जिगु नां कृष्ण गोविन्द च्यात।
कृष्ण गोविन्द च्यात।
भक्तपुर।
ए।
वडा नम्बर 6, भोलासेको।
ए, भोलासेदेखि आउनुभएको?
हजुर।
आज कतिजना आउनुभयो तपाईँहरू?
आज हाम्रो 50-60, 150-60 जवान छ।
ए, तपाईँको टोलीमा 150-60 जना? यहाँ त हजारौँ जना छ नि, होइन?
यहाँ त हजारौँ जना छ, धेरै जस्तो भक्तपुरकै हो। आज धेरै जस्तो भक्तपुर टोल टोलबाट विभिन्न
आज चाजोपाजो मिलाएर आउनु भएको छ, टोल टोलबाट आउनु भएको छ।
टोलबाट। आज हाम्रो यो तिनबाराही भनेको हाम्रो केटा पूजा, विवाह, व्रतबन्ध गर्दाखेरि धन उपलब्ध हुन्छ भनेर झन् यहाँ
शुभ कार्यका लागि यहाँ आउने गर्छ, होइन?
धेरै जसो यहाँ पूजा नगरिकन घरमा जाने पूजा चल्दैन।
गर्दैन।
यहाँ पूजा गरेर
शुभ कार्यका लागि सबभन्दा पहिला यहाँ पूजा गर्नु पर्यो, होइन? त्यो भन्ने मान्यता छ।
मान्यता छ।
ए।
यो पवित्र ठाउँमा सरकारले, स्थानीय विकास मन्त्रालय अथवा यस्तो जङ्गल छ वन मन्त्रालय अथवा वडा कार्यालय अथवा यहाँहरूको मेयरहरूले सबैले हेरेर यो चाहिँ सुधार गरेर यहाँ त यो त अस्थायी हो, यो अस्थायी हो। यो चाहिँ 2-3 वर्षको लागि मात्र हुन्छ। यहाँ त शेरवाल विभिन्न मुक्तिनाथ, पाथिभरा त्यस्तो ठाउँमा त्यत्रो बाटो बनाएर पुल बनाएर लानु सक्छ। जुन यो भक्तपुर थिमी नेवारहरूको बस्ती भएर यो ठाउँमा यस्तो अब व्यवस्थित नराम्रो बाटो अथवा केही पनि सरकारले केही पनि नहेरिकन यहाँ डेन्जर भएको मन्दिर पनि भत्किनु लागेको छ अहिले। त्यसो हुनाले सबैले भन्नुपर्छ, यो संरक्षण गर्नुपर्छ, यो धनबाराही भयो, यहाँको लागि सबैले श्रमदान गर्नुपर्छ। भक्तजनहरू सबै आउनुभएको छ, अरू अरू ठाउँबाट आउनुहुन्छ। यहाँ पानी पनि आइरहेछ, खानेपानी अन्धना आइरहेछ, बोरा आइरहेछ, बाँस आइरहेछ, भक्तपुरको पनि आइरहेछ। विभिन्न नेवारहरू सबै जसो ठाउँबाट सबैले सहयोग गर्नुहुनेछ, गरिरहेछ भन्ने हामीलाई एकदम हर्ष छ।
भक्तपुरका समुदायलाई तिङ्गबाराही भनेर मानिन्छ, होइन? अरूले चाहिँ निलबाराही, अरूले फेरि धनबाराही, होइन? विभिन्न नामले पुजिँदो रहेछ। विशेष गरी शुभ कार्यमा चाहिँ सबभन्दा पहिला यहाँ पूजा आएर मात्रै शुभ कार्य गर्ने चलन रहेको कुरालाई जोड्नुभयो, होइन? यो लामो समयदेखि यो जोखिम परेर अब मन्दिर जाने मूल बाटो नै भत्किसकेको छ, होइन?
हजुर।
यो बेला चाहिँ यस्तो उपत्यकावासीका अथवा नेवार समुदायको आस्थाको प्रतीकलाई व्यवस्था गर्यो भन्ने गुनासो सुनिरह्यो। तपाईँले पनि त्यस्तै भन्नुभएको छ, होइन? अब यहाँहरूले चाहिँ कहिलेदेखि यो श्रमदान गर्न थाल्नुभएको? आज मात्र पहिलो हो कि पहिला पनि आउनुभयो?
यो 4-5 हप्ता महिना भइसक्यो, महिना भइसक्यो। अब पनि भइरहन्छ भन्ने हामीलाई विश्वास छ।
ए
यो जुन त्यहाँ खुर्किलो मन्दिरतिरको खुर्किलोसम्मै भट्किरहेछ, बिग्रिरहेछ, यो साथीहरू अथवा सबैले सहयोग गर्नुहुन्छ। सरकारले पनि यसलाई जाने अनुदान दिएर के गर्नुहुन्छ, यहाँ जाने गरिदिनु पर्ने, हामीलाई संरक्षण गर्नुको लागि सरकार सम्पदालाई हामीले भक्तपुरमा भन्छन् पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भनेर भन्नुहुन्छ।
संरक्षण गर्नु पर्यो होइन, पहिरोको जोखिममा राख्नु भएन सम्पदालाई।
अब यो पनि पुर्खाले सिर्जेको हो, यो पनि। त्यसो हुनाले यसलाई पनि सिर्जना गरी राख्नुपर्छ, बिगार्नु हुँदैन।
अब आज धेरैजना श्रमदान गर्न आउनुभएको छ होइन, उहाँले व्यवस्थित गरेर काम लाउन सकेको भए धेरै संरक्षण गर्न सकिन्थ्यो नि होइन?
तर यहाँ अहिले जुन हामी आएको छ, माटो जुन हुनुपर्ने, यहाँ काम श्रमदान गर्ने मान्छेहरूले काम गर्न पनि नपाएको छ। माटो किन रोक्या होला त्यो हामीले थाहा छैन। माटो भएको भए आज धेरै काम हुने थियो। अब कहाँबाट रोक्यो होला, कसले रोकायो होला, त्यो हामीले थाहा छैन। यहाँ समितिले थाहा होला, त्यो उहाँहरूले कुरा गरिराखेको होला, त्यो उहाँहरूकै ठाउँमा छ।
ए त्यही त, त्यो अनुसार यहाँ बन्दोबस्त भएको भए धेरै श्रमदान गरेर यो संरक्षण गर्न सकिन्थ्यो होइन?
हजुर
अब यो चाँजोपाँजो मिलेन होइन, श्रमदान गर्न चाहेर पनि श्रमदान गर्न सक्ने अवस्था छैन होइन?
हजुर। अझ पनि श्रमदान गर्नु आउनेहरू धेरै बाँकी छ, धेरै आउने मनमा राखिराखे छ, अझ पनि आउँछ, धेरै आउने बाँकी छ।
ए
सरकारले ध्यानै मतला, नेपाल सरकारले ध्यानै मतला रहेको। एकदमै सरकारले ध्यानै मतला रहेको।
अँ
मेरो जगतमान अवाल हो, 4 नम्बर 1मा बस्छु। जस यो निलबारी संरक्षणको लागि चाहिँ श्रमदान गर्ने जनताहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर चाहिँ ठुला दर्शक नेताहरूले चाहिँ केही वास्ता नगरेर यस्तो यो भ्याली नेपालमा सबभन्दा राम्रो पिकनिक स्थल यो सरकारको चाहिँ केही पहल भएन कि यहाँ जनताहरूको पहलमा चाहिँ
खास यहाँ स्थानीयवासी पनि हुनुहुन्छ होइन, वास्तवमा यो मन्दिर क्षेत्रको संरक्षण कसरी गर्नुपर्ने हो?
सचेतन बाँकी संरक्षण त अब जे बजेट यसमा हाल्यो भने एकदम राम्रो हुन्छ, जिल्ला नभइकन
अब आज श्रमदान गर्न आएकाहरूलाई पनि व्यवस्थित गरेर श्रममा लगाउन सके भए त संरक्षण गर्न सकिँदैन थियो होइन?
त्यो आज के भएर चाहिँ माटो रोकियो होइन, त्यही भएर अब भाइहरू त्यहाँ गइरहेछ, आउँछ होला, अब होइन माटो त उपलब्ध हुन्छ होला। यो जिल्लाको योजना भने यो राष्ट्रिय योजनालाई पार्यो भने यो केही राम्रो हुन्छ। यो 2-4 करोडले यहाँ पुग्दैन, त केही नभए पनि 20-30 करोड चाहिँ यो बजेट चाहिँ यहाँ पर्नुपर्छ, 30 करोड जति, अनि चाहिँ एकदम राम्रो हुन्छ। यो
अब आजको सहभागितालाई मात्रै व्यवस्थित गर्न सकेको भए लाखौँ श्रमदानबाट बचत गर्न सकिन्थ्यो नि होइन?
आजको श्रमदान त्यो माटोको व्यवस्था भयो भने धेरै काम हुन्थ्यो। अब माटो के भएर रोकियो हो त्यो मलाई भर्खर जानकारी भएको थियो, त्यो हो।
ओ घरबाट हेलो,
आएको छ तपाईँहरू।
कहाँ कहाँदेखि आउनुभयो दिदी?
कहाँदेखि आउनुभयो त?
ल दिदी बोरे ख। ए।
आजे सकले नाप्ला त रमाइलो जुल का। जठा न मर्मत या माल। भगवान ठा लासिना छन।
बोरेबासी थो निलबाराही त छु गै मानि ख छु ख। गोले गोले मानि ख।
जी वर्ष छक पूजा खाजुङा बालके पूजा यङा।
छु इले? ए। गोले मानि ख।
बिस्का
ए। बिस्का एन्य पनि उले अले।
पुनि बोले दबुले।
ए। अया थंगने निया नि थ भेज जुन तन थना मला।
ओ थया
तपाईँ पनि यतिको हो?
यहीँको स्थानीय निलबारेको।
ए। कस्तो लागिरहेछ?
हामी त सधैँ श्रमदान त हाम्रो लागि सधैँ, हामी त सधैँ दिल्ली श्रमदान गरेर हामी चाहिँ।
ए। अरू दिनभन्दा आज स्पेसल भयो नि होइन?
आज स्पेसल आज स्पेसल, तर हामी चाहिँ हरेक बार हरेक दिन सधैँ यहीँ हामी चाहिँ।
ए। ए, तपाईँ कुन संस्थाबाट?
हामी संस्था हामी यहीँकै हो।
कालीमाटी फ्रेन्ड्स क्लब भनेको।
त्यो सधैँ स्पोन्सर गरायो है।
स्टिकर मात्रै हो?
स्टिकर मात्रै हो, हाम्रो चाहिँ हो।
ए ए ए ए निलबाराही क्षेत्र संरक्षण सरकार समिति।
समितिको हामी
ए, अब यो समितिले के गर्दैछ?
समितिले चाहिँ अब यताउति यसै सबै रेखदेख गर्दै अब यो बाटो साटो बनाइरहेको छ अहिले। यता बाटो छ, अब बिस्तारै बिस्तारै माथिसम्म जाने विचार छ अब।
ए, यो त यो भयङ्कर रूपमा पहिरो गइसकेको छ होइन?
भयङ्कर छ त एकदम।
लामो समयदेखि हरेक दिन चाहिँ होइन पहिरो जाँदा जाँदा बाटो नै खसिसकेको अवस्था छ होइन?
पहिला 4 फिट थियो, अहिले यति बढ्दा बढ्दा यति बढाएको अहिले फराकिलो भयो, अझ बढ्छ अब माथिसम्म गर्दै अब तलदेखि अहिले बाँध बाँध्दै माथि माथि आएको छ।
ए, अहिले फराकिलो भयो, ए अझै फराकिलो बनाउनु पर्नेछ। ए, भन्नुको अर्थ यो बाटो चाहिँ 4 फिटको मात्र थियो पहिला, अहिले यहाँ त अब 20 फिट हुन लागिसक्यो होइन?
पहिला 4 फिट मात्रै थियो, अहिले बढ्दै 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 यति
लागिसक्यो, धेरै फराकिलो बनिसक्यो। कति मिहिनेत गर्नु पर्यो, कति समयदेखि यो अभियान हो?
मेरो चाहिँ यो 1.5 महिना जति हुन लाग्यो अहिले।
1-1.5 महिनामा यति काम भयो।
आठौँ श्रमदानको
ए, अब यो आठौँ श्रमदानमा चाहिँ भरपुर सहभागिता रह्यो।
सहभागिता छ आज। अस्तिको भन्दा आज धेरै नै सहभागिता धेरै छ आज।
अझै के छ, यतिले मात्रै यो संरक्षण हुन्छ भन्ने छ कि अब यसो गर्नुपर्छ भन्ने हो?
अब अझै गर्दै जाउँदै हेर्दै जाउँ।
ए
अब गर्दै गएपछि अहिले स्थानीयहरूले सबैले साथ दिनुभएको छ, भक्तजनहरूले सबैले साथ दिएको भएर यो धेरै राम्रो भएको छ।
अब समिति बनेको छ, सरकार समिति होइन? आज श्रमदान गर्ने आउनेहरूले चाहिँ काम पाएन, श्रमदान गर्न पाएन,
अब आउँदैछ दाइ, माटो त्यो एकछिन रोकिएको भएर, एकछिन रोक्यो भएर अब आउँदैछ।
रोकिया छ। ए, मात्र आएपछि काम हुन्छ।
अब माटो आएपछि काम हुन्छ दाइ।
ए ए ल, धन्यवाद।
तल पनि तल पनि छ।
हजुर, हामी सरस्वती खेलबाट।
सरस्वती खेलदेखि?
हजुर।
ए ए कहिले कति दिन भयो यसरी आउनु थाल्नुभएको?
ए बाबु त आयो 4-5 दिन, म चाहिँ आज 6-7 दिन हो भन्नु पऱ्यो होइन।
पहिला? ए, यो माहौल देखेर कस्तो लागिरहेछ त नि?
बाबु चाहिँ 5-6 दिन आयो। एकदम खुसी रमाइलो लागेको छ यसो। अब किनभने अरू मन्दिर पैसा धाएर दुनियाँ दुनियाँ गरेर जानुभन्दा आफ्नो गाउँको मन्दिर होइन, आफूले संरक्षण गरेर बनाउन बाटोघाटो पानी पौवा बाटो बनाउनु त एकदम राम्रो हुन्छ नि होइन।
ए ए अँ अँ अँ
आउनुपर्ने हो, सबैजना आउनुभएको रहेछ, खुसी लाग्यो, रमाइलो लागिरहेको छ, खुसी छ, रमाइलो छ।
ए धन्यवाद।
रमाइलो आफ्नो होइन, योभन्दा हौसला के चाहिन्छ होइन,
ल धन्यवाद।
आफ्नो
त्यही हो।
यहाँले निलबारे कसैले धनबारे कसैले तिनगले भन्छ होइन?
निलबारे राम्रो होस्। होइन हो, यहाँ
तपाईँले
हामी त निलबारै भन्छौँ होइन।
हामी चाहिँ निलबारे भन्छ, उहाँ माताले भनेको चाहिँ सबैलाई पुगेको छ भन्नुहुन्छ, पुगेको पनि छ। जे होस् हामीले अब बिहान उठेर निलबारेको सरस्वती मन्दिरको दर्शन नगरिकन हाम्रो अब चाहिँ हामी कामकाजै केही गर्दैनौँ।
अनि पहिला पहिला हाम्रो निलबाराहीको रथ हाम्रो सरस्वती मन्दिरमा लैजाने गरेको थियो होइन, राम्रो।
ए ए
अनि एकदम हामी त एकदम देवी, धनको देवी लक्ष्मी भन्छौँ हामी त निलबाराहीलाई।
अँ
हामीलाई त एकदम गौरव छ यो काम देखेर होइन।
खुसी छ,
हामी त एकदम खुसी, योभन्दा नि बढी बढी होस् भन्ने लाग्छ नि होइन भगवान्को।
अँ अँ
खुसी होस्, राम्रो होस्, यो चाँडो काम सफल होस् होइन, त्यही खुसी छौँ राम्रो।
अब लामो समयदेखि यहाँ पहिरो गएर बाटो नै थुनिसकेको थियो है।
हजुर हजुर, गएँ,
हो नि, एउटा मोटरसाइकलै नजाने थियो यहाँ।
अँ
मोटरसाइकल नजान्थ्यो,
यति भए पनि होइन, धन्न सबैलाई आनन्द मन्दिरसँग जानलाई।
जे होस् निलबाराही माताले यत्र मान्छे जुटाउनु है, उहाँको सन्तान कति रहेछ नि त, संसार जुटाउनु भयो होइन, होइन उहाँले जुटाउनु भएको त हो नि यो होइन, आफ्नो भित्रैबाट जागृति भएर आउने त हो नि होइन। भनेदेखि जे होस् आमाको कृपाले सबैजना आउनुभएको छ, हामी त खुसी छौँ, खुसी लागेको छ, हामीलाई पनि खुसी लागेर आएको।
ए हस्।
अनि प्रगति होस्, जाने बच्चाहरू आयो भने लड्यो भने के होला जस्तो थियो नि त यहाँ ठाउँ होइन। यति गाडी जाने भयो भने कति हुन्छ नि त होइन। प्रगति भएको राम्रो, हामीलाई त भगवान्को सेवा गर्न मन लाग्छ। आज झन् शनिबार होइन, ट्राफिकले फेरि बाटै रोकिदिएर माटै आएको छैन अरे फेरि।
ल।
नमस्कार।
ए
नमस्कार होइन।
आज शनिबार यहाँ चाहिँ हामी श्रमदानमा जुटिरहेका छौँ।
श्रमदान गर्न आउनुभयो। ए
भक्तपुर वडा नम्बर 4 कुतुछे समाज र त्यसपछि दिदीबहिनी समूहबाट हामी 200 जना करिब करिब छौँ यहाँ।
ए
साथीहरू चाहिँ नै तल हुनुहुन्छ।
त्यही त आज एकै दिनमा नगरबाट हजारौँको सङ्ख्यामा आएछन् श्रमदान गर्न।
माटो भर्ने, बोरामा माटो भर्ने हजारौँको सङ्ख्यामा यहाँ सबैजनासँग चाहिँ नै के भने धार्मिक स्थल पनि हो, ऐतिहासिक स्थल पनि हो, सम्पदा पनि हो। सम्पदा जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने जुन चाहिँ नि दायित्व बोधका साथ विभिन्न नगरपालिका जस्तो अब थिमी मध्यपुर भयो, भक्तपुर नगरपालिकाबाट विभिन्न ठाउँका टोलका वडाका महानुभावहरू जनश्रमदान श्रमदान जुटाउन आउनु भएको छ।
नेवार मात्र होइन, अरू समुदाय पनि आएछन् होइन?
हजुर भन्नुहोस्।
अनि श्रमदान गर्दा कतिको खुसी हुनुहुन्छ, कतिको मजा आउँछ?
होइन, श्रमदान त अब कस्तो हुन्छ भन्दाखेरि अब एक्लै गरेर हुँदैन होइन, एक्लै लागेर हुँदैन, हामी सबै लाग्नुपर्छ। फेरि कस्तो छ भने हामी अब हाम्रो नेवार कम्युनिटीमा यो कस्तो छ भने मठ मन्दिरहरू निर्माण गर्दाखेरि पनि हामी श्रमदान जुटाउने हामीले गर्दै आइरहेका छौँ। र यहाँ त फेरि ऐतिहासिक ठाउँ पनि हो र धार्मिक ठाउँ पनि हो। सानो बेला बच्चा बेलादेखि हामी चाहिँ आइरहेका, वर्षको एकपटक हामी पूजा गर्नुपर्छ यो ठाउँमा। त्यसकारण चाहिँ यो ठाउँको जगेर्ना गर्नुको लागि उत्साहका साथ श्रमदानको लागि यहाँ जुट्नु भएको छ। साथीहरू खटिराख्नु भएको छ, माटो भर्ने बोरामा होइन, बोरा पास गर्ने, त्यसपछि माटो झार्ने सबै कामहरू यहाँ चाहिँ नि क्रमशः भइरहेछन्।
ए शनिबार भए पनि धेरैजना आउन पायो होइन?
यो चाहिँ मैले हजुर हजुर
अब आज एक दिनकोले मात्रै त यो सम्भव नहोला, के छ त?
होइन, यो त 8औँ हप्ता भइसक्यो अहिले आज गरेर।
ए
यहाँ साथीहरू चाहिँ खटिराख्नु भएको रहेछ, ठाउँ ठाउँका साथीहरू। अब जे होस् यो यसमा चाहिँ नि राज्यले हेर्नुपर्छ होइन। र अहिले पनि यो गाडी पठाएको छैन भनिरहेछ, गाडी चाहिँ पठाउनु पर्ने हो। सम्भवतः यहाँ चाहिँ धेरै सङ्ख्यामा मानिसहरू देखेर चाहिँ गाडी नपठाइकन राखेको हो कि होइन, प्रहरीले गाडी पठाएन माटो बोक्ने गाडी भन्ने कुरा छ।
ए ए
र माटो नल्याएपछि फेरि यहाँ काम चाहिँ नै ठप्प हुन्छ हाम्रो।
ए
माटो चाहिन्छ, माटो भरेर बोरामा।
अहिले चाहिँ अब माटो बोरामा भरेर बोराले चाहिँ पहिरो रोकथाम गर्ने होइन, बाटो फराकिलो बनाउने।
हजुर, त्यो उद्देश्य चाहिँ त्यही हो, त्यो हो।
ए
अनि यहाँ जालीमा चाहिँ नि त्यो गरिरहेछ नि त, यो पहिरो नजाओस् भनेर जालीमा जाली बनाइरहेको रहेछ। त्यो पनि त्यसलाई चाहिँ नि रोक्नको लागि, छेक्नको लागि बोरा चाङ हाल्दै आइरहेका छन्।
ए ए ए ल, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
मै सर्वप्रथम नमस्कार।
यहाँ।
हामी बोला चाहिँ चारवटा टोचाबाट कुटुसे समाज भन्ने हाम्रो एउटा टोलवासीको समाज बनाइरहेका छ हामीले।
ए ए
यो निलबाराहीको बाटो संरक्षणको लागि हामी तत्पश्चात श्रमदानको लागि हामी एकजुट भएर टोलवासीहरू सबैजना यहाँ आएर
तपाईँको टोलवासी मात्र होइन, नगरवासी नै उठेर आएको छ होइन?
अच्छा नगरवासी नै हो, त्यसमा पनि उहाँहरूप्रति पनि हामी धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। त्यही भएको हुनाले जसको सबै जुन यो श्रमदानको आस्था लिएर आउनुभएका महानुभावहरू छ, उहाँहरू सबैहरूलाई हामीले 100% उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म दुई शब्द यही बिदा गर्छु।
सबैको मन मिल्यो आज चाहिँ होइन? सबै टोल टोलबाट आएको छ।
धन्यवाद।
माटो आयो ल। श्रमदान गर्नेहरू चाहिँ खुसी भएछन् माटो आएपछि। ल, माटो आएपछि श्रमदान गर्नेहरू खुसी भए।
माटो छैन होला।
तपाईँको परिचय?
मेरो नाम पूर्णबहादुर धनिक हो।
ए,
ए, हामी चाहिँ भक्तपुर
पूर्णबहादुर धनिक।
खिसे भाषा दाफा भजनबाट आएको, भनेपा वडा नम्बर 5 खिचे हामी चाहिँ करिब चाहिँ अब 70-80 जना छ।
ए ए ए
अनि भजनबाट अनिवार्य गरेर आएको हामी। अनि चाहिँ हाम्रो अरू जुन टोलको साथीहरू पनि आउनुभएको छ, टोलको आइमाई विद्यार्थी पनि छ।
ए ए
हामी किन आएको भने यहाँ यो हाम्रो निलबाराही मन्दिर भनेको हाम्रो भक्तपुर मान्छेहरूको प्रायः जसो वर्षको यो चाहिँ नआए नहुने, लोग्ने मान्छे नआए पनि आइमाई मान्छे अब अनिवार्य आउँछ।
ए
वर्षको एक चाहिँ हामी नआएको चाहिँ यहाँ चाहिँ
खास किन आउँछन्?
अब हाम्रो परम्परा नै छ। हाम्रो यो अब यो निलबाराही होइन, हाम्रो लागि यो धनबाराही हो। अब प्रायः जसो हाम्रो चाहिँ भक्तपुर मान्छे यहाँ आएपछि धन प्राप्ति हुन्छ भन्छ, त्यसैको आस्थाबाट हामी चाहिँ यो धनबाराहीमा हामी जानुपर्छ भनेर हामी चाहिँ आएको यहाँ।
ए ए
किनभने
अब मन्दिर जाने मूल बाटो नै भाँसिसकेको छ होइन?
होइन, अब यदि यो मन्दिर जाने मूल बाटो भाँसिएको भए हामी अन्त भए पनि जानुपर्छ। हामी यहाँ नआइकन, यहाँबाट नआइकन हामी अन्तबाट पनि घुमेर आउँछौँ।
अहिले पनि घुमेर घुमेर गइरहेको छ नि त होइन?
हामी घुमेर आयौँ, हामी न यता ढुवाकोटबाट आउँछौँ अथवा हामी मूलपानीबाट आउँछौँ। हामीले सधैँ आइरहेको भने हामी चाहिँ यो मन्दिर भए पनि नभए, यो मन्दिरै बगाए पनि मन्दिरै भाँसे पनि हामी चाहिँ यो दुई वर्षको एक आउनुपर्छ। सके हामी चाहिँ बाजागाजा लगाएर चाहिँ आउँछौँ हामी, सकिन्छ भने।
ए
होइन त्यो सकेन भने हामी दुईवटा अन्डा राखेर भने आउँछ, तर नभए चाहिँ अब सबै टोलको मान्छेहरू मिलेर आयो।
कुन कुन समुदाय त्यसरी आउँदो रहेछ?
हजुर,
कुन कुन समुदाय आउँछ भक्तपुरको?
कुन कुन समुदाय?
कुन कुन समुदाय यसरी आउँदो रहेछ वर्ष पछि?
ए प्रायः जसो यो हाम्रो नेवारी समुदाय चाहिँ आउनुहुन्छ।
आउँछन्। ए
अब हाम्रो भक्तपुरको नेवारी समुदाय नआउने मान्छे चाहिँ कमै होला, 1-2% होला।
ए
अब त्यसै अब व्यवहारिक अब आउनु नपाएको मान्छेहरू आफ्नो फुर्सद बेफुर्सद नआउने होला, नभए चाहिँ प्रायः जसो हामी आउँछौँ।
अब भक्तपुरका हरेक मठ मन्दिरहरू चाहिँ श्रमदान गरेर बनाएको हुन्छ होइन? अब अहिले पनि यहाँ यो निलबाराही क्षेत्रमा पनि श्रमदान गर्न आउनुभएको छ।
छ
आजको माहौल देख्दा कस्तो लाग्छ?
एकदम हर्षिलो, एकदम चाहिँ आत्मादेखि एकदम खुसी लागिरहेको छ। किनभने कामै नगरेर पनि हामी एकचोटि आउनुपर्ने जस्तो लाग्यो यो ठाउँमा।
ए
किनभने म आएँ, उहाँ आयो, सबै आयो भने तपाईँ पनि आउला आउँछ जस्तो लाग्छ। यो अब तपाईँहरू जस्तो सञ्चार माध्यमबाट यो चाहिँ प्रचार गरेपछि झन् अहो कति मान्छे रहेछ त्यो जानुपर्ने रहेछ यो ठाउँ त, यस्तो समस्या पनि भइरहेको रहेछ।
ए
यो तपाईँलाई यही माध्यमबाट चाहिँ तपाईँले सब बगिरहेको यो भाँचिरहेको देखाउनु पनि हुन्छ तपाईँहरू होइन, सबै देखाउनुहुन्छ। यो देखाउँदाखेरि यो सञ्चार माध्यमले गर्दाखेरि झन् यहाँ मान्छेहरू आउँछ।
हजुर हजुर
किन हामी पनि यही सञ्चारबाट हामी अस्तिसम्म हेर्न आएको छैनौँ।
ए
किन यही संसार यो फेसबुकबाट यो हाम्रो चाहिँ यो टिभी समाचार सञ्जालबाट त्यहाँ हामी आइरहेको,
सामाजिक सञ्जालबाट
ए थाहा पाएर सामाजिक सञ्जालमा अभियान चलाएको
त्यसैबाट कसरी भयो। हजुर
आएको थाहा भएर
देखेर थाहा पाएर आउनुभयो।
हजुर, हामी चाहिँ अब यसमा जानुपर्छ।
ए तर आजकै दिनमा नगरका टोल टोलबाट आएछन् होइन सबैजना मिलेर?
हाम्रो
टोलबाट, नगरबाट, गुठीबाट।
टोलबाट अब हाम्रो ग्रुपबाट अझ त हामी चाहिँ मिटिङ बसेरै आएको, हामी जानुपर्छ है यो।
ए
किन हामीले चाहिँ पहिल्यैदेखि चलाएको हाम्रो यो भगवान्लाई हामी चाहिँ नाच्नु हुने यो सबै गरिरहेको छ, हामी आउनुपर्छ। हामी टोलबाट, भजनबाट, गुठीबाट अथवा चाहिँ त्यही गुठी अथवा त्यही टोलबाट त्यही उसबाट चाहिँ भजनबाट पनि अरू पनि सामेल भएर आइरहेको छ हामी यहाँ।
ए ए ए ए
किन अब हामी गुठीबाट जाने भयो, अरू पनि ल उहाँहरूको गुठीबाट जाने, हामी पनि जाने हो भने अब कोही हिँडेर आउनुभएको छ, अब गाडी हुने गाडी हुने, गाडी नहुने चाहिँ अब तपाईँ मोटरसाइकल भए पनि आइरहेको छ, जानुपर्छ भने यसै प्रकारले आइरहेको छ हामी यहाँ।
ए के लाग्छ यहाँको वस्तुस्थिति हेर्दाखेरि अझै के के गर्न आवश्यक देख्नुहुन्छ?
यहाँको वस्तुस्थिति हेर्दाखेरि धेरै काम गर्नु छ यहाँ।
ए
हजुर के भने यहाँ अब यो यस्तो बगिरहेको छ, यो ठाउँमा आएर हामी चाहिँ एक दिन होइन, हामी यो नसकेसम्म आउनु छ। यसले यो त हामी जनश्रम भनेको यस्तो यो हेर्नुहोस्, हामी जति आए पनि अब त्यहाँ जनश्रम सेन्जमा आयो भने प्रशासनको काम छ, त्यो कच्चा पदार्थको अभाव हुन्छ यहाँ। पहाडमा हेर्नु यस्तो कच्चा पदार्थको अभाव भएर यो काम रोक्यो हेर्नु। हामी यहाँ आज चाहिँ 2-3 हजार मान्छे छ, 2-3 हजार मान्छेमा हेर्नुहोस् यहाँ चाहिँ 500-600ले काम गरिरहेको होला हेर्नु। यो कच्चा पदार्थ नभएर बाँस, त्यसको लागि आवश्यक चिजहरू बाँस,
ए ए सबैले काम गर्न पाएको भए धेरै संरक्षण गर्न सकिन्थ्यो होइन?
आज यदि चाहिँ यो काम भएको भए मेरो विचारमा यो काममा चाहिँ कमसेकम 15%, 15-20% काम सकिन्छ होला। यदि चाहिँ यो यहाँको चाहिँ माटो, बाँस अथवा यस्ता आवश्यक भएको कच्चा पदार्थहरू भएको भए मेरो विचारमा 15% काम सकिन्छ। यत्रो मान्छे छ हाम्रो यहाँ, कमसेकम 3-4 हजार मान्छे छ यहाँ, हेर्नुहोस् न। अब काम नपाएर मान्छे त्यतिकै चाहिँ बसिरहेको छ।
सरकारले करोडौँ लगानी अथवा बजेट दिएछ होइन, र पनि काम हुन सकेको छैन। अब श्रमदान गरेर केही उपलब्धि हुन्छ भन्ने अपेक्षा गर्दै आएका श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
ए उहाँलाई धेरै धन्यवाद दिन्छु। किन धन्यवाद दिन्छु भने सरकारले जुन बजेट चाहिँ यहाँ ल्यायो, बजेट उहाँहरूको चाहिँ अब कमिटी होला, के के होला, कहाँ कहाँ पठाउने होला, यिनीहरूको कुरा नमिलेर चाहिँ राम्रोसँग काम गर्न सकेन। तर यस्तै यति मान्छे नआएको भए यति पनि काम हुँदैन यहाँ। यति मान्छे नआएको भए, यदि यो हामी समुदायहरू नआएको भए यो चाहिँ यो पनि काम हुँदैन। यिनीहरूले गर्छु भन्छ, अलिअलि काम गर्छ, त्यतिकै हेरेर सानो जान्छ यहाँ। जस्तै यहाँ अगाडि हेर्नु बनाइरहेको छ, ल यो प्लास्टिक छोपिरहेको छ। अझ हामीले सोचेको त यहाँभन्दा त्यहाँ गर्नुपर्छ, तर चाहिँ यहाँ चाहिँ यातायात साधन लान अप्ठ्यारो छ, हाम्रो कच्चा पदार्थ लान अप्ठ्यारो छ। यसको लागि त मैले भने नि यहाँभन्दा पनि त्यो मन्दिर छेउमा चाहिँ बगिरहेको छ हेर्नु, त्यहाँ त अन्तबाट बाटो खोलेर हो कि त्यहाँ गर्नुपर्ने अझ हेर्नु। त्यो ढुङ्गा त्यत्रो पैसा लगानी गरेर ढुङ्गा छापेको छ, त्यो ढुङ्गा समेत बग्ला, त्यो भगवान्को त्यो पछाडिको त्यो जुन पुरानो हामी हेरेर जाने बाटो थियो त्यो बग्ला छ तपाईँहरूले। अझ त्यहाँ गर्न चाहिँ यदि चाहिँ यहाँ बाटो नभए त्यहाँबाट त्यति भए पनि संरक्षण गर्नु। यहाँ त जसै पनि यहाँबाट नभए भनिहाल्यो, दुवाकोटबाट जाउँला हामी, उता चाहिँ मूलपानीबाट आउँला, जताबाट पनि आउन सकिन्छ। तर हामीले चाहिँ देखेको त त्यहाँ हो, अझ यहाँभन्दा पनि। किन त्यो त धेरै धेरै सबभन्दा चाहिँ बजेट पहिले त्यहाँ गर्नु।
त्यहाँ चाहिँ संरक्षण गर्न आवश्यक देखिन्छ।
किनभने अब यहाँ त के भयो भने अब यहाँदेखि गर्दै जाने भनेर गरे होला यहाँ हाम्रो त्यहाँ समितिले अथवा यहाँ आयोजकलाई, हाम्रो यहाँका समिति के के होला उहाँहरूको, उहाँले चाहिँ यहाँदेखि गर्दै जाउँ भनेर भने होला। त्यही भयो।
ल हुन्छ, यो जानकारीको लागि धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई पनि। के उयो?
मेरो परिचय चाहिँ दिपेश मास्के हो। म चाहिँ सानो बेसमा बस्छु क्या। हाल चाहिँ अब म काठमाडौँ न्यु रोडमा बस्छु।
ए अनि आज चाहिँ
आज चाहिँ यहाँ चाहिँ श्रमदानको लागि चाहिँ यहाँ चाहिँ के कस्तो मान्छे के श्रमदानहरू आइरहनु भएको छ, यताउता छ भने चाहिँ निरीक्षण गरेर अब सहयोग गर्नु पऱ्यो भनेर आएको क्या खास।
ए तपाईँ पनि श्रमदान गर्न आउनुभयो?
हजुर, अब म मात्र होइन, सम्पूर्ण अब यो के 1 वडादेखि 17 वडासम्मको चाहिँ यहाँ बासिन्दाहरू आइराख्नु भएको छ।
तपाईँ मात्रै होइन, अब समूहमै आउनुभयो?
यहाँ चाहिँ यस्तो छ, यो चाहिँ फेरि तरिकाले चाहिँ यो कामलाई चाहिँ निरन्तरता दिँदै गयो भने चाहिँ यो काम चाहिँ छिटोभन्दा छिटो चाहिँ सकिन्छ होइन। अब यतिकै चाहिँ हप्ताको एकचोटि मात्र भयो भने चाहिँ यो चाहिँ कति 3-4 वर्ष चाहिँ लाग्छ।
ए ल, त्यसो भए अब श्रमदान गर्न चाहनेलाई के भन्न चाहनुहुन्छ?
है। अब यहाँ सम्पूर्ण श्रमदानदाताहरूलाई चाहिँ म चाहिँ के हार्दिक भित्री मनदेखि चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु, किनभने उहाँहरूले नै गरेर चाहिँ यहाँ चाहिँ अब यो पुर्खौलीको चाहिँ के हाम्रो चाहिँ निलबारी जुन धनबारीलाई चाहिँ जाने बाटोलाई चाहिँ एकदम राम्रो चाहिँ बनाउनुको लागि चाहिँ उहाँहरूले चाहिँ मरिमेटी गरी आफ्नो काम छोडेर चाहिँ आउनुभएको छ।
जे पर्छ पार अर्को जुनी जन्म नै नपार। कृष्ण अर्को जुनी जन्म मनी नपार। मनुष्यको हे भक्त क्या राम्रो चोला, मरेपछि लैजान्छ खोलामा। कृष्ण मरेपछि लैजान्छ खोलामा। यो जुनीमा हे कृष्ण जे पर्छ पार, अर्को जुनी जन्मने नपार। कृष्ण अर्को जुनी जन्मने नपार। मनुष्यको हे भक्त क्या राम्रो चोला, मरेपछि लैजान्छ खोलामा। कृष्ण मरेपछि लैजान्छ खोलामा। यो जुनीमा हे कृष्ण जे पर्छ पार, अर्को जुनी जन्मने नपार। कृष्ण अर्को जुनी जन्मने नपार। मनुष्यको हे भक्त क्या नाताकुटा हे भक्त दुई दिनको पराए, मरेपछि पार दिन्छ खरानी। कृष्ण मरेपछि पार दिन्छ खरानी। नाताकुटा हे भक्त दुई दिनको पराई, मरेपछि पार दिन्छ खरानी। कृष्ण मरेपछि पार दिन्छ खरानी। यो जुनीमा हे कृष्ण जे पर्छ पार, अर्को जुनी जन्मने नपार। कृष्ण अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पर्छ पार, अर्को जुनी जन्मने नपार। कृष्ण अर्को जुनी जन्मने नपार। आँखा लोभी हे भक्त मन पापी किन, धर्म छोरीको बाटो नहेर। कृष्ण धर्म छोरीको बाटो नहेर। आँखा लोभी हे भक्त मन पापी किन, धर्म छोरीको बाटो नहेर। कृष्ण धर्म छोरीको बाटो नहेर। यो जुनीमा हे कृष्ण जे पर्छ पार, अर्को जुनी जन्मने नपार। कृष्ण अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पर्छ पार, अर्को जुनी जन्मने नपार। कृष्ण अर्को जुनी जन्मने नपार। उठन साथी उठन चारजना मिलेर, मुखबाट राम राम बोलेर। कृष्ण मुखबाट राम राम बोलेर। उठन साथी उठन चारजना मिलेर, मुखबाट राम राम बोलेर। कृष्ण मुखबाट राम राम बोलेर। यो जुनीमा हे कृष्ण जे पर्छ पार, अर्को जुनी जन्मने नपार। कृष्ण अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पर्छ पार, अर्को जुनी जन्मने नपार। कृष्ण अर्को जुनी जन्मने नपार। जय बाराही भगवान की जय, निलबाराही भगवान की जय, सकल भक्तजन की जय।
ल, अब आज दिदीबहिनीहरू कहाँदेखि आउनुभयो?
हजुर, हामी 8-10 जगाती।
ए, जगातीदेखि।
हजुर, दागाचा।
दागाचादेखि।
हजुर, हजुर।
कतिजनाको टोलीमा आउनुहुन्छ?
हामी छ 20-25 जना जति छ।
ए।
त्यहाँ बुद्धि गणेश भजन मण्डलबाट हामी सबै।
ए। खास आज यहाँ श्रमदान गर्न आउनुभयो कि भजन गान आउनुभएको नि?
होइन, श्रमदान गर्न आएको, भजन पनि गरेको हो। अब काम छैन अहिले, भजन पनि गरेको हो।
ए, आज काम भएन भन्नाले?
अघि काम पनि गऱ्यो, 9 बजे नै आइपुग्यो हामी यहाँ।
ए, खानासाना खाएर कि नखाइकन?
खाना खाएर आएको।
ए।
कहाँ भोकै आउनु सक्छ र? खाना त खानु परिहाल्यो। खाना खाएर अनि सबैले दिदीबहिनीले बोलाएर, ल हामी 9 बजिसक्यो, 8:30, 8 बजेमा खाना खाऊ भनेर 9 बजे निस्किएको हामी
अनि तपाईँहरू मात्र होइन त, नगरभरिबाट आएछ नि आज?
छ हजुर, आज त धेरै मान्छे आएको छ भगवानको लागि। यहाँ भगवानको कहिले राम्रो हुने हो, यो बाटो त असाध्यै नराम्रो भएर आयो।
पहिला कस्तो थियो? तपाईँहरू आइरहनुहुन्थ्यो नि होइन यहाँ?
अहिले पहिला पनि यस्तै हो, अलि योभन्दा।
यहाँ पहिला चाहिँ अजङ्गको जङ्गल थियो भन्छ होइन, बाटो साँग्रो थियो, तर पनि के शान्त थियो हुन्थ्यो।
हजुर
अहिले चाहिँ खुल्ला भइसक्यो सबै है।
हजुर, अहिले पहिला पनि यस्तै बाटो हामी थाहा हुँदैदेखि त होइन, यो ठुलो चाहिँ बाटो छैन, गाडी चाहिँ आउँदैन, मान्छे हिँडेर आउँदैन, जसरी पनि आउनु।
त्यही त जङ्गल चाहिँ डरलाग्दो गरी के धेरै बाक्लो थियो भन्थ्यो नि पहिला,
पहिला त अलि रुख बाक्लो छ, अहिले अलि कम छ, मासेरै पहिरो गएर
कम छ। ए, पहिरोहरू पनि गइरहेछ। पहिला पनि पहिरो जान्थ्यो यहाँ?
जान्छ, वर्षै पछि जान्छ नि अलिअलि भएर।
ए ए
अब यो 5-6 वर्ष भएर झेरी झेरी नै गयो पानी।
मन्दिर जाने बाटो नै भड्किसकेको थियो होइन?
मन्दिर जाने त्यो देउताको अगाडि नै एकदमै भट्क्यो, एकदमै अप्ठ्यारो, हामीलाई नै रुनु मन लाग्यो त्यहाँ अगाडि देउताको अगाडि देख्दाखेरि त हामी नै रुएर ओहो हामीले चाङ बसिदिउँ कि जस्तो लाग्छ
ए ए
हुन्छ सबै हुन्छ।
होइन। हामी मात्रै चाङ बसेर हुन्छ भने तर एक दिन बसेर पुग्छ भने बसिदिउँला नि होइन।
मन्दिर जान लाग्यो,
के गर्ने, भोक लाग्यो भने बाह्रै हजमाले खान्छ
भोक लाग्यो भने के गर्ने नि?
भगवान छएछ नि, भोक लाग्यो भने।
नि, भगवान्ले खुवाइहाल्छ नि होइन। त्यहाँ
अब हरेक शुभ कार्यमा यहाँ तिङ्गले बाह्रै भनेर आउने चलन छ होइन?
हजुर हामी वर्षको 2 चोटि 3 चोटि जहिले आउँछ बाह्रै हजमाले।
ए
त्यो भगवान् सिकै गर्छ अहिले बुधबार अनि त्यो चर्ची गर्नु पनि यहीँ आउँछ कहिले कहिले।
अँ ए
अनि वर्षको एकचोटि चाहिँ हामी घरको पूजा राखेर वर्षको एकचोटि चाहिँ आउनै पर्छ।
अँ ए
गालाकै बेल्ने गर्ने बेलामा
उहाँलाई सिधेपछि नदुर्गाबाट त्यो
अँ
आउँछ
घिउचक्के सरान्ती पछि चाहिँ जहिले आउँछ यहाँ वर्षको एकचोटि।
अँ हस्, धन्यवाद।
त्वाले त्वाले।
ए
मेरो परिचय कृष्ण कुमार राचल,
कहाँदेखि आउनुभएको नि?
म भक्तपुर ब्यासीबाट आएको।
ए, श्रमदान गर्नै आउनुभएको है?
हजुर, यसो हेर्न आएको, दाजुभाइ साथीहरू सबै आएको थियो।
श्रमदान गर्नै आउनुभएको हो? ए,
अब मेरो भनाइ के छ भने यहाँ सबैभन्दा यहाँ यो बनाउनु पऱ्यो भत्क्यो होइन।
मन्दिरको पछाडि सँगै, मन्दिरसँगै?
हजुर, मन्दिरको अगाडि यहाँलाई नै पहिला प्राथमिकता दिनुपर्छ भनेको मैले।
अँ ए अँ
त्यहाँ यत्रो मान्छेहरू चाहिँ त्यहाँ गाडी आउनेसम्म माटो खसालिदिने, त्यहाँबाट सबै लाइन बसेर टावा टावामा उसलाई उसलाई दिने, उसलाई उसलाई दिने होइन, त्यहाँबाट बोरा भरेर चाहिँ यहाँ चाङ राखेर ल्याउने के त्यो। अनि त्यो
सबभन्दा पहिला मन्दिरलाई संरक्षण गर्नु पर्यो भन्नुभएको तपाईँले, मन्दिर संरक्षणतिर जोड दिनु पर्यो पहिला।
खोइ म त्यो यहाँको मान्छेहरू चिनेन, नत्र म त्यो भनेर जान्छु नि। अब कुरा भनेको जसको पनि सुन्नुपर्छ होइन। अब त्यो हो होइन, अब मनमा आफूले लिने। ल मेरो भनौँ यति हो। यो देवस्य देउतालाई चाहिँ संरक्षण गर्नु पर्यो। अब त्यहाँ पहिला उतादेखि गर्यो त्यो मेरो विचारमा अलिक ठिक छैन काम।
यस्तो भयो, यस्तो भयो। अब त्यहाँ चाहिँ बाटो बनाउँदै होइन, त्यहाँ बिस्तारै चाहिँ पहिला सुरुको बाटो बनाउँदै त्यहाँ बिस्तारै ल्याएर चाहिँ यहाँ माटो खन्ने चाहिँ उहाँहरूको विचार छ के, उहाँहरूको त्यस्तो छ। सुरुमा होइन एकैचोटि चाहिन्छ, त्यो त गर्छ
त्यो बाटो बनाउनलाई नै कमसेकम 2-3 लाख मान्छे चाहिन्छ माटोसँग बाटो बनाउनलाई।
बिस्तारै बिस्तारै त्यो त बिस्तारै हुन्छ काम त।
नि, बिस्तारै गर्छ। अब यहाँ एकैचोटि आउनलाई गाह्रो भयो त, बिस्तारै।
एकैचोटि कहाँबाट त्यहाँबाट श्रमदान यहाँबाट हुँदैन त्यो।
अब तपाईँले भन्नुभयो जस्तै त्यो मान्छे त्यत्रो मान्छेले त्यो
अब मैले बुझेको के छ भने सरकारले यहाँ 24 करोडको बजेट बनाइसक्यो होइन, योजना बनाइसक्यो यो संरक्षणका लागि भनेर। अनि यो संरक्षणको लागि सरकारले हेरेको ठाउँमा जोखिमयुक्त क्षेत्रमा सामान्य टालटुल गरेर बन्दैन भनेर यसलाई विशेष योजना बनाउनुपर्छ भनेर यता नछोइकन उता मात्र गरेको।
ठिक छ। त्यो जुन 24 करोड बजेट आयो नि त, त्यो 24 करोड बजेट चाहिँ
24 करोड बजेटमा चाहिँ यो ठेका चाहिँ दिनै हुँदैन, यो सबै भ्रष्टाचार गर्छ।
यो 24 करोड बजेटलाई चाहिँ अब जुन चाहिँ यहाँ समिति बनाएको छ नि त श्रमदानको हिसाबले, उहाँहरूलाई चाहिँ त्यसमा संलग्न गराएर त्यही बजेट चाहिँ यसैमा राखेर अहिले चन्दा उठाइराख्नु भएको छ, त्यसलाई पनि यसैमा राखेर बिस्तारै चाहिँ त्यो काम चालु गर्नुभयो भने धेरै राम्रो हुन्छ। जस्तै अब तपाईँहरूको चाहिँ 24 करोडको बजेट छुट्याउँछ, 24 करोडको बजेट चाहिँ तपाईँहरूले ठेक्कापत्ता गर्छ, ठेक्कापत्ता गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। जसरी चाहिँ अहिले जुन श्रमदान गरिराख्नु भएको छ नि त्यही अनुसार त्यसैमा राख्नुभयो भने श्रमदान पनि हुन्छ, अनि भौतिक सामानहरू चाहिँ त्यही पैसाबाट चाहिँ किनेर चाहिँ यहाँ जे गर्नुपर्ने हो त्यो गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। तर ठेक्कापत्ता हजुर
जनताको सहभागिता पनि हुन्छ, अपनत्व पनि हुन्छ होइन।
ठेकापट्टा दिएर काम हुँदैन जस्तो लाग्छ।
एकदम त्यसमा चाहिँ आफ्नो मैले पनि अब आज श्रमदान गरेँ, म चाहिँ खिन्छे लाभा भजन खलबाट आज हामी 80 जना जति आएछौँ होइन, त्यसमा चाहिँ म पनि एक सदस्य हो, त्यो हिसाबले पनि हामी आएको। अब मैले जुन गरेँ नि, मैले पनि गरेको छु भन्ने एउटा भावना हुन्छ नि त, त्यो हिसाबले चाहिँ अपनौतो हुन्छ। त्यही हिसाबले अब त्यो जुन बजेट राख्नु भएको छ नि त्यो बजेट यही समिति मार्फत गर्नुभयो भने धेरै राम्रो हुन्छ जस्तो हामीलाई फिल भएको छ।
एकदम ठिक।
तपाईँको ठेकापट्टा चाहिँ दिने हुँदैन, आधी पनि खर्च आधी पनि खर्च गर्दैन, आधी पनि खर्च गर्दैन।
ठेकापट्टा दिएर काम छैन, आदि पनि काम हुँदैन।
अनि तपाईँले भन्नुभयो त्यो 24 करोड भयो कि 26 करोड भन्नुभयो, त्यो र यहाँ जनश्रमणबाट उनीहरूले
24 करोड भनेको
24 करोडको 4 लाख पनि 5-7 लाखको काम हुन्छ।
त त्यो पाइ पाइ तपाईँको हिसाब गर्छ नि। अब यहाँ जनश्रमणबाट त्यो ज्यालासाला त लिँदैन, त्यसले पनि धेरै मेकअप गर्छ क्या, यहाँ राम्रो हुन्छ ठाउँ। त्यसैले चाहिँ यो ठेकापट्टा चाहिँ दिनै नदिनु, बरु यहाँको समितिलाई दिनुहोस्।
त्यो दिने नदिने ठेकापट्टा दिएर राम्रो हुने। 24 करोडमा 4 करोड पनि काम हुँदैन यहाँ।
काम हुने तुरन्त भ्रष्टाचार गरिहाल्छ,
भ्रष्टाचार गरिरहेको छ,
अहिलेसम्म त ठेकापट्टा छैन रे, ठेकापट्टा छैन रे।
ठेका दिइसक्यो।
दिएर
कमसेकम
कामै छैन,
चाहिँ त्यो उहाँहरूले चाहिँ गल्ती गर्नुभयो।
10 करोड नै खर्च म
गल्ती गर्नुभयो।
अब तपाईँहरूको चाहिँ श्रमदानबाट काम सुरु गरिराख्नु भएको छ, त्यसमा चाहिँ कम्पिटिसनको हिसाबले चाहिँ ठेक्का दिएर उहाँहरूलाई चाहिँ पछाडि पार्ने हिसाबले जुन कार्य गर्नुभयो नि ठेक्काको, त्यो एकदमै नराम्रो हो। त्यो ठेक्का चाहिँ तोडेर बरु त्यो पैसा चाहिँ यो समिति मार्फत चाहिँ गर्नुभयो भने धेरै राम्रो हुन्छ।
समिति मात्र एकदम एकदम
तपाईँको चाहिँ 24 करोड छ भने 24 करोड होइन, तपाईँको 45 करोडको काम हुन्छ यहाँ। तर ठेक्काबाट जुन काम गर्नुभयो भने 24 करोडमा चाहिँ उहाँहरूले भन्नुभयो भने 5-7 करोड 10 करोड
खर्च गर्छ।
4 करोडको काम हुन्छ।
त्यति मात्र हुन्छ।
त्यो फेरि टिक्दा पनि टिक्दैन, त्यो टिक्दा पनि टिक्दैन।
त्यो हिसाबले त्यसमा चाहिँ तपाईँहरूको काम पनि पक्की हुँदैन। झाडा तार्ने काम हिसाबले चाहिँ 24 करोडको जुन आएको छ त्यो हिसाबले मात्र अब कमाउने हिसाबले काम गर्छ। हामीले केही हेरिराखेका छौँ, धेरै कामहरू चाहिँ भइराखेको हामीले
अब आज सेवा गर्नलाई हजारौँ मान्छेहरू आएको छ तर काम पाएन होइन।
आज एकदम जुन आज चाहिँ काम हजारौँजना मान्छे आउनुभयो नि त, त्यसमा चाहिँ के गर्नुभयो भन्दाखेरि यहाँ तपाईँको प्रशासनबाट चाहिँ माटो रोक्नुभयो, यो एकदम नराम्रो काम गर्नुभयो उहाँले।
माटेर
जबकि श्रमदानको लागि यत्रो मान्छे आइराख्नु भएको छ, हामी स्वतःस्फूर्त रूपमा चाहिँ हामी आएका छौँ काम गर्नको लागि, तर काम नपाएर चाहिँ हामीले चाहिँ 2 घन्टा जति लस भयो। त्यो माटो जुन माटो चाहिँ छ नि प्रशासनले रोक्नुभयो, त्यो चाहिँ एकदम गलत हो। त्यो माटो चाहिँ निरन्तर रूपमा यही पठाइदिइराख्नुपर्छ।
अनि यो माटो रोक्नलाई यो के यो व्यक्तिको काम हो, भगवान्को काममा पनि यस्तो माटो रोक्न मिल्छ?
पुलिस प्रशासन आएर त्यहाँ हेर्नु भएको थियो, दुईजना
बरु हामी डेलिगेसन जानुपर्छ, कहाँसम्म जानुपर्छ जानु पर्यो।
के कारणले रोक्यो होला, अर्को पाटो त्यो भयो होइन। अब अहिले चाहिँ अब माता आउन थालेछ, यहाँहरू श्रमदान गर्नलाई जुटिरहनु भएको छ होइन।
चितो व्यक्ति थाहा कमसेकम जय ठाउँ 5-7 रुपियाँ जान।
यसै गरी श्रमदान गर्ने, एक दिन मात्र श्रमदान गरेर त पुग्दैन होइन। यो क्षेत्र धेरै ठाउँमा पहिरो गइसकेको छ।
होइन, यस्तो भयो। अब यहाँ त हाम्रो अब यहाँ हाम्रो खिन्चे दफा भजनबाट के गरेका छौँ भन्दाखेरि हामी युवाहरू होइन, अफिसियल मान्छेहरू अनि विद्यार्थीहरू पनि आएको छौँ। त्यो हिसाबले चाहिँ शनिबार चाहिँ सबैलाई फुर्सद मिलेको हुनाले अब फुर्सदको हिसाबले शनिबार एक दिन यहाँ काम गरौँ भनेर आएको हो। आज हाम्रो सुरुको दिन हो। अब यस्तै भइराख्यो भने हामी समय मिलाएर चाहिँ फेरि हामी सबै मिलेर आज चाहिँ दाफा भजनबाट आयौँ, पछि चाहिँ टोलबाट आउँला, पछि चाहिँ गुठीबाट आउँला। हामी चाहिँ यहाँ निरन्तर रूपमा सहयोग गर्नको लागि एकदम एकदम आतुर छौँ।
आउन तयार छौँ। हजुर,
अब आतुर छ, अब काम गरौँ न, मात्रै रोकिदिएपछि खतम भयो।
काम गर्नलाई कामै गर्न मिलेन त।
कहाँसम्म जानु पर्यो? हामी डेलिगेसन जानु पर्यो। यो प्राइभेट काम हो, व्यक्ति काम हो, देउताको काम हो।
अहिले आउन थाल्यो, माटो आउन थाल्यो।
यस्तो रोक्न मिल्दैन।
आउन थाल्यो। अब यहाँका जुन आयोजकहरू छ नि त, समितिका
त्यो रोक्ने मान्छे
जति माटो आइरहेको छ त्यो 0% मात्र छ।
आयोजकहरू,
तपाईँको दुईवटा गाडीले पुग्छ, यत्रो सयौँको मान्छे छ, दुईवटा गाडी मात्र
उहाँहरूले डेलिगेसन गएर चाहिँ उहाँहरू गएर डेलिगेसन गएर 2 घन्टा जति माटो रोक्यो। 2 घन्टा जति माटो रोक्दाखेरि हामी यत्रो मान्छेहरू
ए
यत्रो मान्छेको चाहिँ समय खेर भयो।
अल्पत्र पऱ्यो क्या, अल्पत्रमै पऱ्यो।
श्रमदान गर्न पाएनौँ होइन, श्रमको कदर भएन।
पाएन पाएन, काम गर्न पाएन।
यहाँ तपाईँको राम्रो काम गर्नलाई यहाँ ठाउँै दिँदैन के हो?
जति अपेक्षा राखेर हामी सोचेर आएका थियौँ त्यो काम गर्नै दिएन।
अब त्यो व्यक्तिको काम भए रोकेको ठिक छ, यो त सबै धर्मको काम नि हो, सार्वजनिक काम।
ल, यो जानकारीको लागि धन्यवाद।
हस् हस् हस्।
सर, यो बेला आज चाहिँ यो निलबाराही मन्दिर परिसरमा श्रमदान गर्नेको माहौल देखियो होइन, कस्तो लागिरहेछ?
हजुर हजुर, मलाई त एकदम खुसी भइरहेको छ। आज शनिबार भएर हो कि आज चाहिँ एकदम 5000 भन्दा बढी श्रमदाताहरू आइरहेको छ। म निलबाराही मन्दिरनिर जाँदा त्यहाँ त्यो किसानी काम गर्ने महिलाहरूले आफ्नो गोजीमा 5000 10,000 बोकेर आएर उहाँहरूले पैसा पनि दिनुभएको छ, हातमा हिलो पनि छ, काम पनि गरेको अनि पैसा पनि दिएको। त्यो देखेर त मलाई एकदमै खुसी भएको छु। र यो निलबाराही चाहिँ साँच्चै नै बचाउनुपर्छ भन्ने भावनाले नै यहाँ आउनुभएको देखेर धेरै खुसी भएको छु।
ए विशेष गरेर यो क्षेत्रमा चारैतिर पहिरो गइरहेछ होइन, यहाँ स्थानीयवासी हुनुहुन्छ, अस्ति पनि कुरा गऱ्यौँ होइन।
हजुर हजुर,
अब संरक्षण सम्वर्धन कसरी गर्नु पर्ला? यहाँ आएर माटोमा बोरामा माटो भरेर मात्रै सम्भव होला?
यो बोरामा माटो राखेर अहिलेलाई चाहिँ त्यो अस्थायी रूपमा मात्र हुन्छ। यसको निम्ति एउटा वृहत कार्यक्रम पनि गर्नुपर्ने हुन्छ यसको निम्ति।
कस्तो खालको वृहत
यसकारण अब यसको निम्ति नेपाल सरकारले पनि हेर्नुपर्दछ, यो स्थानीय निकायहरूले पनि हेर्नुपर्दछ र यो जनताले मात्रै हेरेर पनि यो दिगो रूपमा राख्न नसक्ने अवस्था देखेको छु।
खास किन गयो होला यो यति धेरै पहिरो होइन? अघि भन्नुभयो नि यहाँले यो क्षेत्र मूल बाटो यहाँनिर होइन, यो यहाँनिरको मूल बाटो चाहिँ बगाउँदा बगाउँदा 20 मिटर 30 मिटर बगाइसकेको छ होइन।
हजुर हजुर हो हजुर,
यति दिनसम्म यहाँका स्थानीय समुदाय भक्तजनहरू अथवा सरकार निकायहरू के गर्दै थिए त?
यही त भनेको। यहाँ हाम्रो यो मध्यपुर थिमी नगरपालिकामा 28 वर्ष जति भइसक्यो यो नगरपालिका स्थापना भएको। यो पहिरो जाने क्रम चाहिँ भइरहेकै छ। यसले कसैले पनि ध्यान चाहिँ त्यति गइरहेको छैन। जुन ठाउँ राम्रो छ राम्रो ठाउँलाई मात्र सबैको ध्यान त्यसो गइरहेको छ। तर सबभन्दा नगरपालिकाले सरकारले ध्यान दिनुपर्ने भनेको यो नगरपालिका हो, यो वडा नम्बर 9 यो हो। पिछडिएको ठाउँ पनि यो परेको हुनाले यो ठाउँलाई अलिकति हेला गरेको कारणले गर्दा पहिलेदेखि नै यहाँ चाहिँ यो अलिअलि मात्र भएको बेलामा यो गरेको भए यति विघ्न रूपले पहिरो र भूस्खलन हुने थिएन।
पहिरो जान्थेन, सुरुमै रोकथाम गरेको भए त्यति धेरै पहिरो जान्थेन।
हजुर, यो अब यो सिधा भन्यो भने त्यहाँबाट यसरी यो बाटो हो, यहाँ इँटा पनि बिछाइराखेको थियो यही ठाउँमा इँटा बिछाएर बाटो भएको थियो।
ए ए ए
अनि अलिअलि अलिअलि भयो, हुँदा हुँदा यहाँसम्म भयो।
ए भनेपछि 20 मिटर चाहिँ पहिरो गइसकेको छ है।
अनि मैले त पहिले पनि एकचोटि भनेकै थिएँ कि यो पहिरो हुनुको एउटा कारण चाहिँ करिब करिब 25 सालदेखि 30 सालसम्म भित्रमा एकपटक चाहिँ त्यो हाम्रो यही गठाघरमा एउटा ब्यारेक छ, त्यो ब्यारेकको बम डिस्पोजल गर्नको निम्ति यहीँ ल्याएको थियो, यही जङ्गलमा।
ए
अनि ड्रेङ त्यो आवाज पनि आएको थियो, त्यो घरमा बसिरहेको म घरै त्यो हल्लिएको त्यो बम विस्फोट हुँदा भनेपछि हजुर बोडेसम्म नि त्यो हल्लिएको घर हल्लिएको।
ए बोडेमा, बोडेको घरमा सुनेको थियो। ए कहिले कतिखेरको काम कुरा हो त्यो?
मेरो विचारले त त्यो 25 सालदेखि 30 सालसम्म भित्र, 30 सालसम्म भित्रमा पहिलेकै।
ए पहिलेकै कुरा भयो त्यो चाहिँ होइन? ए
अनि त्यो बेलादेखि नि त्यो बेलादेखि नि यहाँको माटो के भयो भने अलिकति फुस्रो हुनु पुग्यो कि यो बमले गर्दा। यहाँको बम यहीँ पड्काएको थियो, यो दुई पटक ठुलो आवाज आएको तपाईँले पनि थाहा, मैले पनि थाहा थिएँ।
ए थाहा छ। ए ए सबैलाई थाहा छ, जानकारी छ।
यो दुई पटक म त एकदम त्यो घर नै एकदम हल्लिएको।
भैँचालो आयो जस्तो भएको थियो होइन?
यसै यही त्यो बेलादेखि यहाँ चाहिँ यो पहिरो जाने क्रम सुरु भयो।
ए
अब यो यहाँ कसैले पनि अहिलेसम्म थाहा छैन कि खास बुझेन यो बमले।
ए ए यो जङ्गलै पहाडै हल्लिने गरी चाहिँ बम पड्काएको थियो।
हजुर, म त घरमा बसेको त्यो घरै हल्लिएको बढेसम्म।
ए ए यहाँबाट 2 किलोमिटर पारी, यहाँबाट 2 किलोमिटर पारी नै हल्लिएको होइन?
यहाँ त कति हल्लियो होला, यो कति हल्लियो होला। हजुर, उहाँको घर पनि यही तिग्लीमै हो होइन, उहाँले पनि थाहा रहेछ, मैले पनि थाहा छ।
ए ए
बम त पड्काएको चाहिँ यही हो।
ए अब यो माटो हेर्दाखेरि त यहाँ त बालुवाको माटो रहेछ होइन?
यस हजुर
त्यस कारणले पनि पहिरो गयो। अब रोकथामको लागि वृक्षारोपण गर्ने, पहिला अर्कै किसिमको यहाँ बोट बिरुवा थियो अरे, घन्ना जङ्गल थियो अरे होइन?
हजुर,
आजभोलि चाहिँ पातलो भइसक्यो, किन नि?
यो पातलो भएको त्यही त भनेको अघि भने नि, यो व्यवस्थाको कारणले गर्दा यो कसैले चाहिँ त्यस्तो वास्ता छैन।
चोरी निकासी भएको हो कि होइन?
हजुर
त्यतिखेर मासिन्न होला यहाँको जङ्गल।
हजुर, हो, यो कस्तो छ भने सम्बन्धित निकायले पनि हेरेन, अनि जनताले चाहिँ यो निलबाराहीको एउटा गुठी छ, त्यो गुठीले चाहिँ गुठीको गुठियारहरू यहाँ आएर अब शुक्रबारसम्म पहिरो गइरहेको मिलाउन आउनुहुन्छ। यहीँ त्यो चिउनीको दाजुभाइहरू आएर कोदाली लिएर कोटो लिएर यो बाटो बनाउँछ, अनि शनिबारको निम्ति बाटो बनाउँछ।
ए
अनि फेरि अर्को शनिबार आइसकेपछि फेरि त्यो पहिरो गइरहेको हुन्छ। यस्तो समस्याहरू हामीले भोग्दै हेर्दै आइरहेको, तर सम्बन्धित पक्षले चाहिँ यसमा हेरेन कि त्यो
2025-30 सालदेखि भोग्दै आउनुभएको छ। ए सम्बन्धित निकायले पनि यहाँ करोडौँ रुपियाँ खर्च गरिसकेको छ भन्छ नि यो रोकथामका लागि।
यो चाहिँ करोडौँ रुपियाँ खर्च गरेको त मैले त के हो भने आफ्नो खुट्टा पाल्नेलाई एउटा चाहिँ कसो छ भने देखाउनलाई मात्र हो, साँच्चै नै त्यो पहिरो रोक्छु भनेर अहिलेसम्म त्यो काम गरेको छैन, देख्दैन नदेख।
ए योजना कार्यान्वयनमा आएको छैन। ए के गर्न पाए यहाँको यो वन जङ्गल मन्दिर संरक्षण हुन्छ होला?
अब त जनताहरू त उठिसकेकै छ, अनि जनताको साथसाथै यो सम्बन्धित निकाय, स्थानीय निकायहरू पनि सबै एकजुट भएर काम गरेको भए यो अवश्य पनि यो राम्रोसँग मजबुत स्थायी रूपमै हुन्छ।
त्यो त मजबुत रूपमा यो संरक्षण गर्न के गर्नुपर्छ? चारैतिर होइन पहिरो गइरहेछ, यो पहिरो रोकथामलाई के के गर्नुपर्छ, के छ यहाँले के गर्दाखेरि रोकथाम होला भन्ने लाग्छ?
हजुर हजुर। अब यसको निम्ति यो जनताको तर्फबाट चाहिँ यो अगाडि बढिएको छ। अब यो चाहिँ सरकारलाई पनि एउटा दबाबको रूपमा गइरहेको छ, साथसाथै नगरपालिका स्थानीय निकायलाई पनि दबाबको रूपमा गइरहेको छ। अवश्य पनि उहाँहरूले पनि यो चाहिँ गर्नै पर्छ भन्ने कुरा भावना चाहिँ अब उहाँहरूको हृदयमा अवश्य पनि घुस्नेछ भन्ने कुरा मलाई लागेको छ।
त्यही त अब चारैतिर पहिरो गइरहेछ, संरक्षणका लागि यो बोरामा माटो भरेर मात्र सम्भव भएन होइन?
त्यही त भने।
के गर्नुपर्छ? चारैतिर पर्खा लाउनु पर्ने हो कि के छ?
अब यसको निम्ति त अब यहाँ सबैभन्दा पहिले यो 500 रोपनीभन्दा बढी भएको ठाउँ हो। यो चारैतिर पहिले नगरपालिकाले सम्बन्धित सरोकारवालाले सीमाङ्कन गर्ने, अनि चारैतिर एउटा बाटो बनाउने, सबैभन्दा त्यो बाटोभन्दा भित्र कोही पनि आउनु नपाओस्, अनि त्यसपछि भित्र फेरि अर्को एउटा सीमाङ्कन त्यो बाटो बनाउने, यसरी 5 राउन्ड जति यसरी बनायो भने, 5 राउन्ड जति बनायो भने यो स्थायी रूपमा हुन्छ। अनि यो नेपाल अधिराज्यभरिकै एउटा केन्द्रको रूपमा यो विकास हुन्छ। यहाँ बिहान बिहान घुम्न आउनेहरू पनि, भक्तजनहरू पनि आउने, सबै आउनुको निमित्त यो एउटा सम्बन्धित सरकारले गरेको भए यो कतिपय छेउछेउमा मिचेको पनि छ, जग्गावालाहरूले मिचेको पनि छ। अब यो चाहिँ
पहिला सीमाङ्कन गरेर संरक्षण गर्नु पर्यो।
सीमाङ्कन गर्ने उहाँहरू अरूको लिनु पनि होइन। यो पहिले 500 रोपनी जति भएको हो, अहिले त गुगलले पनि नक्साबाट पनि हेर्न सकिन्छ। त्यसरी हेरेर यो निलबाराहीको प्रति जग्गा कति छ त्यो चाहिँ सीमाङ्कन गरेर संरक्षण गर्नुपर्छ। यसरी संरक्षण गरेर चारैतिर बाटो बनाएर फेरि अर्को 4 राउन्ड, 2-4 राउन्ड यसरी गर्यो भने यो सुरक्षित हुन्छ, यो केन्द्र नै हुन्छ, यो आकर्षकको केन्द्र बन्छ निलबाराही। यसको निम्ति सबैले तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले पनि यसलाई अगाडि बढायो भने यो अवश्य पनि संरक्षण हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो बेला आज चाहिँ अहिलेसम्म के होइन भव्य रूपमा श्रमदान भएको छ, तर यहाँहरू व्यवस्थापक हुनुहुन्छ, व्यवस्थापन गर्न चुक्यो भनेर गुनासो आइरहेछ, के छ?
हामी अहिले 8औं हप्ताको श्रमदानमा छौँ। निलबाराही क्षेत्र संरक्षण सरोकार समितिद्वारा जेठ 3 गतेबाट हामीले श्रमदान सुरु गरेका थियौँ र आजको उपस्थितिले नै देखाउँछ कि अब यो चाहिँ सायदै अब नेपालमा पहिलो होला यस्तो श्रमदानमा यतिको सहभागिता, यतिको उत्साहजनक। र विशेष त हामीले 7औं हप्ताको श्रमदानमा 1200 लगभगको उपस्थिति श्रमदाताहरूको उपस्थिति रहेको थियो र आजको हाम्रो आन्दोलन पनि 1200 कै हाराहारीको मात्र आन्दोलन थियो र केही बढ्ला भनेर थियो। अनि हामीले 7औं हप्ताको श्रमदानमा आइरहँदाखेरि हामीले चाहिँ के सार्वजनिक आह्वान गरेका थियौँ भन्दाखेरि यहाँहरू कोही समूहगत रूपमा आउनुहुन्छ, विभिन्न संस्थाबाट आउनुहुन्छ भने हामीलाई सम्पर्क गरेर आउनुहुन चाहिँ हामीले अनुरोध आह्वान गऱ्यौँ र त्यही अनुसारले विभिन्न संस्थाहरू, विभिन्न व्यक्तिहरू, समूहहरू चाहिँ हामीसँग सम्पर्कमा चाहिँ आउनु भएको थियो। धेरै समूहहरू, धेरै भक्तपुर नगरपालिकाका विभिन्न नगरका डाफागुठी लगायतका समूहहरू चाहिँ अनि उहाँहरूले हामीसँग सम्पर्क चाहिँ गर्नुभयो। तर उहाँहरूकै सुरुमा चाहिँ हाम्रो 20-25 जनाको समूह, 30-40 जनाको समूह, 50 जनाको समूह भन्नुभयो। तर आज उहाँहरूले नै त्यो आफूले भनेको भन्दा चाहिँ टेबर होइन चौबरको सङ्ख्यामा ल्याउनु भएको थियो। त्यही अनुसारले पनि आज जहाँसम्म लाग्छ हामीले
आज त वडा वडाबाट टोल टोलबाट डाफा भजन गुठीहरू होइन बाट चाहिँ हजारौँको सङ्ख्यामा आउनुभयो है।
सायद अहिलेसम्मको हामीले यसो नर्मली हामीसँग सम्पर्क गरेका विभिन्न डाफा भजनहरू संस्थाहरू चाहिँ समूहहरू चाहिँ भक्तपुर नगरपालिकाबाट मात्रै पनि हामी चाहिँ 2500को उपस्थिति यहाँ श्रमदाताहरूको उपस्थिति रहेको हामीले पाएका छौँ। र यहाँ चाहिँ हामीले उमेरको हद हेर्ने हो भने हामीले 82-85 वर्षको हाम्रो बुवाहरू पनि हामीले यो श्रमदानमा सक्रिय रूपमा उहाँहरू
भनेको 8-10 वर्षका बालबच्चादेखि 82-83 वर्षका ज्येष्ठ नागरिक पनि हुनुहुन्छ।
एकदमै त्यति हुनुहुन्छ। र हामीले चाहिँ एउटा यो 8औं हप्ताको श्रमदानमा आउँदाखेरि के एउटा हामीले चाहिँ सार्वजनिक अनुरोध अपिल गरेका छौँ भन्दाखेरि सकेसम्म वृद्ध आमा बुवाहरू र अनि साना साना नानी बाबुहरूलाई चाहिँ यो चाहिँ हामी अलि अति जोखिमयुक्त ठाउँमा छौँ। अनि यो ठाउँमा चाहिँ हामीले चाहिँ सकभर यता चाहिँ साना साना नानी बाबुहरू चाहिँ नराखिदिनु होला भनेर हामीले माइकिङ गरेर पनि आह्वान गरेका छौँ भने पहिला पनि आह्वान गरेका छौँ। र आज हामीले चाहिँ सोचेको भन्दा पनि डबल चाहिँ यहाँ श्रमदाताहरूको चाहिँ उपस्थिति हुनुभएको थियो।
जसको कारणले व्यवस्थापन गर्न अलिक चुनौती भयो। अब आएकाहरूले पनि काम गर्न पाएन भन्ने गुनासो आयो होइन।
एकदमै हामीलाई यो एक त यो बिहानको 2 घन्टाको मौसमले गर्दाखेरि पनि हामी अलिकति ढिला भयौँ। बिहान किन भन्दा हिजो रातिको पानीले गर्दाखेरि उता हामीले जुन माटो ल्याउने ठाउँमा चाँगुनारायण नगरपालिका वडा नम्बर 1 सामाटोलीबाट माटो ल्याइरहेका छौँ अहिले। अनि त्यो बाटोमा पनि हिलो भएको कारणले गर्दाखेरि बिहान 2 घन्टा माटो ल्याउनलाई नै हामीले ढिलो भयो।
प्रशासनले प्रहरीले रोक्यो भन्छ नि, के हो खास, के हो?
प्रशासनले रोक्यो भनेको उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ पेपर सहितको काम चाहिँ भएको हो, धेरै मात्रामा काम भएको हो।
यहाँ हल्ला चाहिँ त्यस्तो भएको छ, प्रहरीले रोक्यो, प्रशासनले रोक्यो, जसको कारणले श्रमदान गर्नु पाएन भन्ने कुरा छ।
एकछिन चाहिँ हामीलाई चाहिँ रोकावट चाहिँ आएको हो, तर आधिकारिक रूपमा चाहिँ उहाँहरूले कुनै कुराको चाहिँ खुलाउनु भएको छैन। र यो माटो यहाँ उहाँहरूकै हाम्रो जो जो प्रहरीहरू आउनु भएको थियो, यो नेपाल प्रहरी र चाँगुनारायण नगरपालिकाका नगर प्रहरी लगायतले उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँहरूको पेपर पुगेको छैन र यावत कुराहरू विभिन्न कुराहरू चाहिँ भन्नुभएको थियो, खुलेर केही कुरा गर्नुभएको छैन। अनि उहाँहरूले फेरि चाहिँ हाम्रो यो श्रमदानलाई चाहिँ उहाँहरूको ऐक्यबद्धता छ भनेर चाहिँ भन्नुभएको थियो, हाम्रो प्रशंसा पनि गर्नुभयो। र त्यहाँ हामीले सीमित थोरै छलफल गर्दा र हामी चाँगुनारायण नगरपालिकाका केही जनप्रतिनिधि र महानगरीय प्रहरीका केही प्रहरी ज्यूहरूसँग र मध्यपुर थिमी नगरपालिकाका
सामान्य गरेर अब माटो पनि आउन थाल्यो, जनश्रमदान धमाधम भइरहेछ होइन।
हजुर
अब यो मन्दिरको छेउमै बढी पहिरो जाने जोखिम छ, त्यो क्षेत्रलाई नहेरिकन वरपर मात्र हेऱ्यो भने गुनासो पनि छ, खास किन?
यो गुनासो आउनु स्वाभाविकै हो। किन भन्दाखेरि अहिले जुन हामी बाटो हिँडिरहेछौँ त्यो पहिलाको पुर्खाको बाटो पनि होइन। र हाम्रो अहिले मुख्य उद्देश्य चाहिँ जुन पहिला भइरहेको बाटो खोल्नु नै हाम्रो मुख्य उद्देश्य हो। अनि त्यो गर्दै गर्दाखेरि यहाँ कतिपय प्राविधिक कुराहरू छन्। हामीले चाहिँ यो हाम्रो मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 का वरिष्ठ इन्जिनियर दिलीप गसीको उहाँको डाइरेक्सनमा, उहाँको नेतृत्वमा हामीले यो कामहरू गरिरहेका छौँ। अनि उहाँसँगै अरू प्राविधिकहरूसँगको सल्लाह बमोजिम नै हामी गरिरहेका छौँ। त्यही भएर यसमा प्राविधिक धेरै कुराहरू भएको कारणले गर्दाखेरि सोचेको जस्तो काम भएन। तर हाम्रो पहिलाको जुन यो जेठ 3 गतेको श्रमदानको कुरा गर्नुहुन्छ भने हामीले सोचेको भन्दा चाहिँ धेरै कामहरू भइरहेको छ। र यहाँ हेर्दाखेरि र हाम्रो
त्यही त अब आम श्रमदाताहरूको भनाइ के छ भने मन्दिरको पछाडि पहिरो जान लागिसक्यो, पहिरो गइरहेछ, त्यो क्षेत्र संरक्षण नगरिकन बाटो बनाउनुतिर मात्र किन लाग्यो भनेर भनिरहेछ।
जुन त्यो पहिरो गएको ठाउँ र प्लास्टिक छोपेको ठाउँको कुरा गर्नुहुन्छ भने त्यो ठाउँसम्म हामीले पहिरो रोकथामको लागि जुन पाइपलाइनको कुरा छ त्यो सामान लानको लागि नै हामीलाई सुरुमा त बाटो चाहियो।
प्लास्टिक छोपिरहेछ।
त्यही भएर अहिले चाहिँ हामी बाटो खुल्नेतर्फ नै लाग्यौँ र बाटो खुल्दै जाने क्रममा यो ठाउँको माटोको बनावट नै बालुवा र केही पाङ्गो मिक्स माटो रहेको भयो। अहिले जुन हामीले गरिरहेको काम पनि एकदमै प्राकृतिक रूपमा गरिरहेका छौँ। फुस्रो माटो नै अर्को डाँडाबाट यस्तै खालको माटो ल्याएर पुरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो बाँसको पोल गाडेर बोरा लगाएर अनि हामीले चाहिँ अलिअलि प्रेस गरेको कारणले गर्दा
त्यसो अस्थायी मात्र भएर 2-4 वर्ष मात्र टिक्छ भन्छ नि त्यस्तो।
होइन, यसमा यो दुई चार त्यो धेरैजनाको भ्रम चाहिँ यही कुरा छ। यो चाहिँ अस्थायी होइन, यो हाम्रो सिमेन्ट वाल लाउनु भन्दा पनि यो चाहिँ पर्मानेन्ट ग्यारेन्टी नै हो। अनि यसलाई यत्तिकै छोड्यो भने चाहिँ यो अस्थायी नै भयो। तर हाम्रो योजनामा चाहिँ के छ भन्दाखेरि अहिले जुन हामीले माटो पुरिरहेको बाटो देखिरहेको छौँ त्यहाँ चाहिँ भविष्यमा हामीले पार्क पिकनिक स्थल बनाउने र त्योसँगै जुन पुरानो बाटो खोलिन्छ त्यहाँ चाहिँ हामीले वृक्षारोपणमा पनि मोसो बाँस, भेटी भएर घाँस लगायतको एउटा माटो समाउने र जरा धेरै जाने खालको बिरुवाहरू रोपेर चाहिँ यसलाई चाहिँ स्थायी रूपमै हाम्रो प्राकृतिक रूपमा चाहिँ बनाउने हाम्रो योजना छ।
अब हाम्रो श्रीराम सरका भनाइअनुसार त पुरानो बाटो त धेरै बगाइसकेको छ होइन, त्यो उठाउन त धेरै समय लाग्छ नि त होइन। विश्वामित्र पारी माथिसम्म उठाउनु पर्ने छ, सम्भव छ?
अहिलेको यो रफ्तारमा जाने हो भने हामीलाई अबको केही हप्तामै चाहिँ हामी त्यो बाटो खुल्न सक्ने चाहिँ हामीसँग चाहिँ यो क्षमता चाहिँ त्यो इनर्जी चाहिँ आइसक्यो। अहिलेको जुन श्रमदाताको उपस्थिति र हामीले जुन हामीलाई चाहिने यो बोरा बाँस लगायतको अहिलेको रूपमा सहयोग भएको खण्डमा हामी सायद यो अबको 3-4 हप्तामा चाहिँ त्यो पुरानो बाटोसम्म चाहिँ पुग्न सक्छौँ।
सहयोग धमाधम भइरहेछ। अब श्रमदान गर्न चाहनेहरूलाई के छ आयोजक समितिको तर्फबाट?
हाम्रो अब यो निलबाराही संरक्षण सरोकार समितिसँग सहकार्य गरेर जोडेर जो जुन जुन ठाउँबाट व्यक्ति सङ्घ साथ सहयोग सल्लाह सुझाव दिनको लागि चाहिँ हामी एकदमै सम्पूर्णमा आशा आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
चाहिँ थन